मित्रता, सद्भाव र संस्कृतिको पुल। कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।
नमस्कार, हिमाल वारीपारीमा यहाँलाई स्वागत छ। म प्रस्तोता मीरा साउद। कार्यक्रम हिमाल वारीपारी तपाई काठमाडौँ र आसपासका जिल्लामा क्यापिटल एफएम 92.4 मेगाहर्ज, कोशी प्रदेशमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज, गण्डकी प्रदेशमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज सहित देशभरका विभिन्न रेडियो स्टेशनबाट एकैसाथ सुनिरहनु भएको छ। साथै cfmonyo.com तथा रेडियो सारङ्गी.com मार्फत पनि हिमाल वारीपारी सुन्न सकिन्छ। श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विविध विषयमा चर्चा गर्छौं। कार्यक्रममा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्ध, एक अर्का देशका पारस्परिक मित्रता र नेपाल चीन बीचको आर्थिक, सामाजिक, सांस्कृतिक, भाषा र चीन झल्काउने विविध सामग्री पनि प्रस्तुत गर्छौं। श्रोता, आजको कार्यक्रममा नेपाल चीन बीचका विभिन्न गतिविधिका साथै चीनलाई चिनाउने एक वृहत परिचय र चिनिया भाषाको गीत पनि रहनेछ। यसका साथै आजको कार्यक्रममा नेपालको विकासमा चिनिया 15औं पञ्चवर्षीय योजनाबारे पनि चर्चा गर्नेछौं। श्रोता, नेपाल र चीन बीचको सम्बन्ध भौगोलिक मात्रै होइन, यो ऐतिहासिक रूपमा पनि अनन्त लामो छ। नेपाल र चीनको सम्बन्ध अविच्छिन्न पारस्परिक रूपमा अघि बढिरहेको छ। चीनले आर्थिक समृद्धिमा गरेका महत्वपूर्ण उपलब्धिहरू चीनका भोगाई तथा त्यसबाट नेपालले लिन सक्ने लाभहरू प्रचुर मात्रामा छन्। एउटा छिमेकी राष्ट्र मात्र होइन, चीनले आफैमा गरेको प्रवृत्तिको लाभ नेपालले लिन सक्छ। यो सँगै चीनले नेपालको विकासमा महत्वपूर्ण योगदान पनि गर्दै आएको छ। अबको क्रममा नेपाल चीन सम्बन्धी समाचार गतिविधि।
नेपाल चीन सिमाना स्थित हिल्सामा रहेको यारी नाका भन्सार कार्यालय 4 महिनापछि पुनः सञ्चालनमा आएको छ। कार्यालय प्रमुख रामराज जैसीका अनुसार सिमकोटबाट हिल्सा पुगेपछि बन्द रहेको कार्यालय सञ्चालनमा आएको हो। गत पुसको पहिलो हप्तादेखि अत्याधिक चिसोका कारण ताक्लाकोटबाट सामान निर्यात नहुने भएपछि भन्सार कार्यालय बन्द गरिएको थियो। हिउँदपछि कार्यालय खुलेको पहिलो दिन 500 रुपैयाँ राजस्व असुल भएको उहाँले जानकारी दिनुभयो। 139औं चीन आयात निर्यात वस्तु व्यापार मेलामा चीनका हरित बाँस उत्पादनप्रति विदेशी खरिदकर्ताहरू आकर्षित देखिन्छन्। 139औं आयात निर्यात वस्तु व्यापार मेलाको दोस्रो चरण चिनिया क्वाङतुङ प्रान्तीय क्वाङचौ सहरमा जारी छ। यस प्रदर्शनीमा बाँस र काठबाट बनाइएका भाँडाकुँडा, घरायसी सामान क्षेत्र नयाँ रूपमा राखिएको छ, जहाँ धेरै चिनिया कम्पनीले हरित बाँस उत्पादन प्रदर्शन गरिएको छ, जसले विदेशी खरिदकर्ताहरूलाई आकर्षित गरेको छ। चीन राष्ट्रिय अन्तरिक्ष प्रशासन र बजार नियमनका लागि राज्य प्रशासनले संयुक्त रूपमा शुक्रबार व्यावसायिक अन्तरिक्ष मानव प्रणाली संस्करण 1.0 जारी गरेको छ। चीन राष्ट्रिय अन्तरिक्ष प्रशासनका अनुसार यो प्रणाली सम्पूर्ण औद्योगिक श्रृङ्खलामा नवीनता ल्याउन, विकास मोडेलहरू सुधार गर्न र स्वस्थ पारिस्थितिक प्रणालीलाई बढावा दिन डिजाइन गरिएको हो। प्रणालीले 6वटा शाखाहरू समेटेको छ: उद्योग शासन, अनुसन्धान र विकास, निर्माण, प्रक्षेपण र टेलिमेट्री, ट्र्याकिङ र कमान्ड, अन्तरिक्ष अनुप्रयोग सेवाहरू, आधारभूत र सामान्य वस्तुहरू र सेवा सुविधाहरू, उपकरणहरू। यसमा विभिन्न स्तरहरूमा अन्तर्राष्ट्रिय र राष्ट्रिय मापदण्डहरू फैलाइएका 1000 भन्दा बढी मानक वस्तुहरूको लागि योजनाहरू समावेश छन्। चीन राष्ट्रिय अन्तरिक्ष प्रशासनले व्यावसायिक अन्तरिक्षको विकासलाई समर्थन गर्न कागजातहरू र नीतिहरू मार्फत शीर्ष स्तरीय योजना प्रयासहरूको श्रृङ्खला सञ्चालन गरेको छ। हुले पत्रकारहरूलाई भने कि व्यवसाय अन्तरिक्ष मानक प्रणाली संस्करण 1.0 को रिलिज धेरै नीतिगत उपायहरूमध्ये एक हो। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री विराज भक्त श्रेष्ठसँग नेपालका लागि चीनका राजदूत चाङ माओमिङले भेट गर्नुभएको छ। चिनिया राजदूतसँग भेटमा नेपाल र चीनबीच आपसी हितमा आधारित व्यावहारिक सहकार्यलाई अझ सुदृढ बनाउने विषयमा विस्तृत छलफल भएको काठमाडौँ स्थित चिनिया राजदूतावासले जनाएको छ। विशेष गरी क्षेत्रीय ऊर्जा चुनौतीलाई कसरी प्रभावकारी रूपमा सम्बोधन गर्ने भन्ने विषयमा दुवै पक्षबीच विचार विमर्श भएको थियो। साथै ऊर्जा र जलस्रोत क्षेत्रलाई आपसी सहयोगको महत्वपूर्ण आधारको रूपमा अगाडि बढाउँदै साझा समृद्ध र जनहितका लागि सहकार्यको प्रतिबद्धता व्यक्त भएको छ।
चीन विश्व शिक्षा बजारमा नयाँ प्रमुख विकास केन्द्रको रूपमा उदाउँदै गएको एक प्रतिवेदनले जनाएको छ। बेइजिङमा सार्वजनिक गरिएको मानवजातिको साझा भविष्य निर्माणमा योगदान गर्ने चीनमा अध्ययन शीर्षकको उक्त प्रतिवेदन चीनको सरकारी समाचार संस्थाले जनाएको छ। प्रतिवेदनमा अन्तर्राष्ट्रिय शिक्षा क्षेत्रमा लामो समयदेखि प्रभुत्व जमाउँदै आएका केही परम्परागत शक्तिहरूको प्रभाव क्रमशः कमजोर हुँदै गएको भनिएको छ। चीनले पछिल्ला वर्षहरूमा शिक्षामा बलियो देश निर्माण भन्ने राष्ट्रिय रणनीति अगाडि सारेको छ। यस रणनीति अन्तर्गत देशले आफ्नो शैक्षिक प्रणालीलाई निरन्तर सुधार गर्दै क्षमता विस्तार गरेको र शिक्षालाई आधुनिक बनाउने प्रक्रिया तीव्र पारेको प्रतिवेदनमा उल्लेख छ। विश्वविद्यालयहरूको स्तर सुधार, अनुसन्धान क्षमताको विस्तार र अन्तर्राष्ट्रिय सहकार्यका कारण तीन अध्ययनका लागि विश्वका विद्यार्थीहरूका लागि महत्वपूर्ण गन्तव्य बन्दै गएको छ। प्रतिवेदन अनुसार हालसम्म चीनले विश्वका 183 देश तथा क्षेत्रसँग शैक्षिक सहकार्य स्थापना गरिसकेको छ। यसका साथै चीनले अन्तर्राष्ट्रिय विश्वविद्यालय तथा शैक्षिक संस्थाहरूसँगको सहकार्यलाई निरन्तर विस्तार गरिरहेको छ। यसले चीनको शैक्षिक प्रणालीलाई विश्वव्यापी बनाउँदै यसको प्रभाव र पहुँचलाई उल्लेखनीय रूपमा बढाएको प्रतिवेदनले निष्कर्ष निकालेको छ। चीनको वाणिज्य मन्त्रालयले चालु वर्षको पहिलो त्रैमासमा चीनको आयात वृद्धि प्रवृत्ति राम्रो रूपमा कायम राख्दै गत वर्षको सोही अवधिको तुलनामा 19.6% वृद्धि भएको जनाएको छ, जसले चीनको वैदेशिक व्यापारको दृढ लचिलोपन र चिनिया बजारको ठूलो सम्भावना देखाउँछ। मुख्य उत्पादनको दृष्टिले हेर्दा यस वर्षको पहिलो त्रैमासमा उच्च प्रविधि उद्योग तीव्र रूपमा विकास भएको छ। स्रोत क्षेत्रको आधारमा हेर्दा चीनले विश्वभरिका 150 भन्दा बढी देश तथा क्षेत्रहरूबाट आयातमा वृद्धि हासिल गरेको छ। आसियान चीनको पहिलो ठूलो आयात स्रोतको रूपमा कायम रहेको छ, जसले कुल आयातको 14.8% भाग ओगटेको छ। वाणिज्य मन्त्रालयका अनुसार चीनले 53वटा चीनसँग कूटनैतिक सम्बन्ध भएका अफ्रिकी देशहरूलाई पूर्ण रूपमा शून्य शुल्क सुविधा लागू गर्ने, चीन अन्तर्राष्ट्रिय आयात एक्सपोलाई निरन्तर रूपमा राम्रोसँग आयोजना गर्ने र विश्वका विभिन्न देशहरूसँग चीनको विकासका नयाँ अवसरहरू साझा गर्नेछ। चीनबाट आउने स्मार्टफोन नेपाली बजारमा अघिल्लो वर्षको तुलनामा ह्वात्तै बढेको छ। नेपालमा भित्रने स्मार्टफोन मध्ये सबैभन्दा ठूलो हिस्सा चीन हो। तथ्याङ्क अनुसार चालु आर्थिक वर्ष 9 महिनामा स्मार्टफोन आयात अघिल्लो वर्षको तुलनामा ह्वात्तै बढेको हो। यस अवधिमा गत आर्थिक वर्षको सोही अवधिभन्दा 89,293 थान बढी स्मार्टफोन नेपाल भित्रिएका छन्। गत वर्ष सोही अवधिमा चीनबाट 17 अर्ब 26 करोड बराबरको 12,47,558 थान मोबाइल आएको थियो। 2026को पहिलो त्रैमासिकमा चीनको कुल स्थापित विद्युत क्षमता लगभग 4 अर्ब किलोवाट पुगेको छ। यो अमेरिकाको भन्दा लगभग 3 गुणा बढी हो, जसले विश्वको शीर्ष स्थान सुरक्षित गरेको छ। सीसीटीभीको रिपोर्ट अनुसार स्वच्छ ऊर्जा उत्पादन जलविद्युत, आणविक, हावा, सौर्य 0.7 ट्रिलियन किलोवाट प्रति घण्टा पुगेको छ, जुन वर्ष दर वर्ष 2.8% वृद्धि भएको छ, जुन औद्योगिक ऊर्जा उत्पादनको 33.2% हो।
श्रोता, हिमाल वारिपारीका श्रृङ्खलाहरूमा हामी नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धलाई थप प्रभावकारी बनाउन आवश्यक सामग्रीहरू प्रसारण गर्दै आइरहेका छौं। अबको क्रममा चीनलाई चिनाउने एक सामग्री। चीन तथा जापान बीचको सम्बन्ध राजनीतिक दृष्टिकोणबाट हेर्दा सन् 1971 को अक्टोबर 2 तारिकका दिन चीनले चीन तथा जापान बीचको दौत्य सम्बन्ध पुनर्स्थापना सम्बन्धी तीनवटा सिद्धान्त प्रस्तुत गरेको थियो। ती तीनवटा सिद्धान्त यस प्रकार छन्। जनगणतन्त्र चीन चीनको वैधानिक सरकारको एउटै मात्रै प्रतिनिधि हो। थाइवान जनगणतन्त्र चीनको एउटा अविभाज्य अङ्ग हो। जापान र च्याङ गाई सी बीचको सन्धि अवैधानिक र अप्रभावित हो। त्यस सन्धिलाई रद्द गर्नुपर्छ। सन् 1972 को सेप्टेम्बर 25 तारिकका दिन जापानी प्रधानमन्त्रीले चीनको भ्रमण गर्नुभएको थियो। 19 तारिकका दिन चीन सरकार र जापान सरकारले एउटा संयुक्त विज्ञप्ति प्रकाशित गरी त्यस बेलादेखि दुई देशबीचको दौत्य सम्बन्ध सामान्य भएको घोषणा गरेका थिए र त्यसै बेलादेखि यी दुई देशबीचको सम्बन्ध निरन्तर रूपमा सामान्य भइरहेको छ। हाल दुई देशबीचको सम्बन्ध समष्टिगत रूपमा विकसित हुँदै आइरहेको छ। दुई देशबीच भएका व्यावहारिक सहयोगका विभिन्न क्षेत्रमा सकारात्मक उपलब्धि पनि हासिल भएको देखिन्छ।
तर अर्कोतर्फ जापानका प्रधानमन्त्रीले धेरै पटक यासुकुनी देवलमा पूजा गर्नुभएकोमा यो कुरा चीन तथा जापान बीचको राजनीतिक सम्बन्धमा मुख्य समस्या बनिरहेको छ। आर्थिक क्षेत्रमा चीन र जापान एक अर्काका मुख्य व्यापारिक साझेदार बनिसकेका छन्। विगत 10 वर्षमा जापान निरन्तर रूपमा चीनको सबैभन्दा ठूलो व्यापारिक साझेदार रहिआएको छ भने चीन जापानको दोस्रो ठूलो व्यापारिक साझेदार तथा निर्यातको दोस्रो ठूलो बजार बनेको छ। विज्ञान तथा शिक्षा एवं सांस्कृतिक स्वास्थ्य क्षेत्रमा दुई पक्षबीच विज्ञान तथा प्रविधि सम्बन्धी सहकारी सहयोगात्मक सम्बन्धको स्थापना हुनुका साथै सन् 1980 को मे महिनामा चीन जापान विज्ञान प्रविधि सम्बन्धी सहयोग सम्झौतामा हस्ताक्षर भएको थियो। यसैगरी दुई देश बीचको वैज्ञानिक आदान प्रदान तथा सहयोग तीव्र गतिले विकास हुँदै आएको छ। सन् 1979 को डिसेम्बर 6 तारिकका दिन दुई देश बीच चीन जापान सांस्कृतिक आदान प्रदान सम्झौता सम्पन्न भएको थियो, जसबाट दुई देशबीच सांस्कृतिक, शैक्षिक आदि क्षेत्रको आदान प्रदानको विकास गर्न सकियोस्। सन् 2002मा दुई देशका सरकारले चीनको सांस्कृतिक वर्ष तथा जापानको सांस्कृतिक वर्ष शीर्षकमा कार्यक्रमको आयोजना गरेका थिए। यसबाहेक दुवै पक्षले चीन जापान युवा युवतीको ग्रीष्मकालीन शिविर, चीन जापान ज्ञान विज्ञान सम्बन्धी टेलिभिजन प्रतियोगिता, चीन जापान आर्थिक फोरम आदि कार्यक्रम आयोजना गरे। दुई देशबीचको वर्तमान सम्बन्धलाई बचाइराख्नका लागि भने केही संवेदनशील समस्यामा जतनपूर्वक अघि बढ्नुपर्छ। सर्वप्रथम ऐतिहासिक समस्या। यो चीन तथा जापान बीचको सबैभन्दा संवेदनशील राजनीतिक समस्या हो। सन् 2001 देखि यता जापानले ऐतिहासिक तथ्यलाई उल्ट्याउने गरी इतिहास सम्बन्धी पाठ्य पुस्तकमा लगातार परिवर्तन गरी चीन विरुद्ध जापानी आक्रमणको तथ्यलाई परिवर्तित गर्यो। साथै जापानी प्रधानमन्त्रीले धेरै पटक यासुकुनी देवलमा पूजा गर्नुभएकाले आपसी सम्बन्धमा गम्भीर नराम्रो प्रभाव पारेको देखिन्छ। दोस्रो, थाइवान समस्या। जापान तथा थाइवान बीचको सम्बन्धका बीचमा चीनको स्पष्ट अडान रहँदै आएको छ। चीनको अडान यस प्रकार छ। जापान र थाइवान बीचको गैर सरकारी आदान प्रदानबारे चीनसँग मतभेद छैन, तर कुनै पनि किसिमको सरकारी आदान प्रदान एवं दुई चीन अथवा एक चीन एक थाइवानको चीनले कडा विरोध गरिरहेको छ। थाइवान जापान अमेरिका सुरक्षा सहयोगको विस्तारमा समावेश नहुने वचनबद्धता जापानले स्पष्ट रूपमा गर्ने आग्रह चीनले गरेको छ। तेस्रो, त्याउ टापु समस्या। त्याउ टापु चीनको थाइवान प्रान्तको चिरुङ सहरदेखि उत्तर पूर्वमा 92 समुद्र माइलमा पर्ने तुङ हाई समुद्री क्षेत्रमा रहेको छ। यो थाइवान टापु अन्तर्गत एउटा टापु हो। त्याउ यु टापुमा त्याउ यु टापु, वाडवै टापु, छवै टापु, नान स्याउ टापु, वै स्याउ टापु एवं चट्टान समावेश छन्। प्राचीन कालदेखि त्याउ यु टापु चीनको भूभाग रहिआएको छ र यो थाइवान जस्तै चीनको एउटा अविभाज्य अङ्ग हो। त्याउयु टापु तथा त्यस वरिपरिको समुद्री क्षेत्रको सार्वभौम सत्ता चीनको अधीनमा छ। यस सम्बन्धमा चीनसँग यथेष्ट ऐतिहासिक तथा कानूनी प्रमाण छन्। सन् 1943 को डिसेम्बर महिनामा चीन अमेरिका बेलायतले प्रकाशित काइरो घोषणा पत्रमा जापानले चीनबाट चोरेका तुङपै, थाइवान, त्यसैगरी फङ हु टापुहरू लगायतका चीनको भूभाग फिर्ता गर्नुपर्छ भन्ने कुरा उल्लेख गरिएको छ। सन् 1945मा सम्पन्न पोट्सडाम विज्ञप्तिमा तोकिए अनुसार काइरो घोषणापत्रमा उल्लेखित सबै शर्तहरूलाई व्यवहारमा उतार्नुपर्छ। सन् 1945 को अगस्त महिनामा जापानले पोट्सडाम विज्ञप्तिलाई बिना शर्त स्वीकार गरेको थियो। यो जापानले थाइवान तथा त्यस वरिपरि पर्ने त्याओयु टापु आदि टापुहरू चीनलाई फिर्ता गरेको प्रतीक हो। चौथो, जापान अमेरिका सुरक्षा सहयोग समस्या। सन् 1996मा जापान तथा अमेरिकाले सुरक्षा सहयोग सम्बन्धी संयुक्त घोषणापत्र सार्वजनिक गरी यस घोषणापत्रको आधारमा सन् 1978मा तोकिएको रक्षा सहयोग सम्बन्धी निर्देशक सिद्धान्तमा परिवर्तन गरे। सन् 1997 को सेप्टेम्बर महिनामा जापान तथा अमेरिकाले रक्षा सहयोग सम्बन्धी नयाँ निर्देशक सिद्धान्त तोकेका थिए। सन् 2004 को मे 24 तारिकका दिन जापानको संवादमा रक्षा सहयोग सम्बन्धी नयाँ निर्देशक सिद्धान्त सम्बन्धी कानून पारित भएको छ।
यो जापान अमेरिका रक्षा सहयोग सम्बन्धी नयाँ प्रणालीको स्थापनाको प्रतीक हो। यस सम्बन्धमा चीनले ध्यान दिएको कुरा यस प्रकार छन्। ताइवान सम्बन्धी समस्या तथा जापानको सैनिकीकरण। हालसम्म चीनले विभिन्न उपायहरू मार्फत यस सम्बन्धमा आफ्नो गम्भीर ख्याल विचार तथा अडान धेरै पटक व्यक्त गरिसकेको छ। श्रोता, गत मार्च महिनामा आयोजित दुई अधिवेशनको समापनसँगै चीनमा 15औं पञ्चवर्षीय योजना औपचारिक रूपमा सुरु भएको छ। विश्वव्यापी आर्थिक जगतमा सुस्तता र निरन्तरताको भू राजनीतिक अशान्तिका बीच चीनका कुनै पनि योजना, पहल र प्रस्तुतिले भने विश्वको ध्यान खिच्ने गरेको छ। त्यसमाथि चिनिया दुई अधिवेशन र सँगसँगै नयाँ पञ्चवर्षीय योजनाको थालनीले विश्वलाई आकर्षित नगर्ने सवालै भएन। यसै वर्षबाट प्रारम्भ भएको 15औं पञ्चवर्षीय योजनाले अभूतपूर्व रूपमा अन्तर्राष्ट्रिय जगतको ध्यान आकर्षित गरिरहेको छ। अन्तर्राष्ट्रिय दृष्टिकोणमा यो योजना चीनको आगामी 5 वर्षको रोडम्याप मात्र नभई अनिश्चित विश्व वातावरणमा स्थिरता र विकासको चालकको स्रोतको रूपमा हेरिएको छ। यसलाई सुदृढ अवसर र अवसरहरूको सूचीको रूपमा चित्रण गरिएको छ। यस योजनामा संलग्न नीतिहरूले चीनलाई मात्र होइन, विश्वलाई नै फाइदा पुर्याउने विश्वास विज्ञ तथा समीक्षकहरूले गरिरहेका छन्। अशान्त विश्वलाई चीनले भविष्य उन्मुख दिशा देखाएको भनी उल्लेख गरिएको छ। चीनको उपभोग प्रवर्धनमा गरिएको जोडले विश्व अर्थतन्त्रको वृद्धिमा सहयोग पुग्ने अपेक्षा गरिएको छ। चीनले आफ्नो जीडीपी वृद्धि दरको लक्ष्य 4.5 देखि 5% सम्म निर्धारण गरेर उच्च गुणस्तरीय विकासलाई जोड दिएको भन्दै यसले विश्वसँगको सहकार्यमा नयाँ अवसरहरू ल्याउने विश्वास पनि गरिएको छ। विश्वले चिनिया योजनाको कार्यान्वयनबाट स्थिरता र अवसर, सहयोग, सहकार्य तथा साझा विकास र खुलापन तथा विशाल बजार पाउने सम्भावना भएसँगै विश्वको चासो अवश्य पनि बढ्ने नै भयो। अब यो योजना सम्बन्धमा चीनको दृष्टिकोण के छ त? सन् 1953बाट सुरु भएको यो पञ्चवर्षीय योजनाले पहिलो पञ्चवर्षीय योजनादेखि 15औं पञ्चवर्षीय योजनासम्म यसले नीतिको निरन्तरता र कार्यान्वयन क्षमतालाई सुनिश्चित गरेको छ। चीनले 70 वर्ष अघिदेखि महान लक्ष्यलाई चरणगत कार्यहरूमा विभाजित गर्दै र दीर्घकालीन दृष्टिकोणबाट विकास हासिल गर्दै आएको छ। यसपटकको योजनाले मुख्यतः प्रविधिमा आत्मनिर्भरता खोजेको छ। आगामी 5 वर्षमा चीनले नयाँ गुणस्तरीय उत्पादकत्व शक्तिको विकासमा जोड दिँदै कृत्रिम बुद्धिमत्ता र अर्थतन्त्रको जोडलाई प्रवर्धन गर्नेछ। डिजिटल अर्थतन्त्र, डिजिटल समाजका साथै हरित विकास र हरित समाजतर्फ ध्यान दिइएको छ। यसको अर्थ चिनिया बजार अझ बढी उच्च प्रविधियुक्त र दिगो हुने देखिन्छ। यो चीनको दोस्रो शताब्दी लक्ष्य प्राप्तितर्फको महत्त्वपूर्ण चरण पनि हो। जनता पहिला भन्ने नारा सहित जनजीवनलाई प्राथमिकता दिएको छ। चीनको विकास सधैँ सर्वसाधारणको जीवनस्तरलाई कसरी राम्रो बनाउन सकिन्छ भन्नेमा केन्द्रित रहँदै आएको छ। यसैगरी उच्चस्तरको खुलापन विस्तार, बेल्ट एन्ड रोड इनिसिएटिभ BRI को गुणस्तरीय संयुक्त निर्माण र अझै खुला ठूलो बजारको विश्वलाई नै सुअवसर दिइरहेको छ। साथै अशान्त बनेको विश्वमा साझा भाग्य समुदायको प्रवर्धनसँगै बहुपक्षीयता र शान्तिपूर्ण विकासको मार्ग अनुसरण गर्दै आएको छ। यसरी चीनको योजनाले छिमेकी देश नेपाल, दक्षिण गोलार्ध र विश्वले नै लाभान्वित हुने अवसर पाउने देखिन्छ। प्रथम त चीनको सफल अनुभवबाट नेपालमा गरिबी न्यूनीकरण र निवारणका तरिका र उपायहरू सिक्न सकिन्छ। पूर्वाधार विकास र सम्पर्क सञ्जालको निर्माणमा सहयोग र सहकार्यलाई तीव्रता दिन सकिन्छ। दक्षिण एसियाली बजार जोड्ने पुल र नेपाली उत्पादनलाई चीनको विशाल बजारमा प्रवेश गराउँदै विश्व बजारसम्म पहुँच पुर्याउन पनि सकिन्छ। यसबाहेक डिजिटल अर्थतन्त्र, कृत्रिम बुद्धिमत्ता, आधुनिक कृषि, हरित ऊर्जा तथा पर्यटनको क्षेत्रमा तालिम, अनुभव, सहयोग र सहकार्य गर्न सकिन्छ। यसै सन्दर्भलाई लिएर चाइना मिडिया ग्रुप CMG मातहतको CGTN Nepali सेवाले एक अनलाइन गोष्ठीको आयोजना गरिएको थियो। गोष्ठीमा CMG का महानिर्देशक सन हाइस्योङले 15औं पञ्चवर्षीय योजनामा उल्लेख चीनको उच्च गुणस्तरीय विकासले विश्वलाई अवसरका नयाँ सूचीहरू उपलब्ध गराएको औल्याएका थिए।
उनले सीजीटीएनको एक सर्वेक्षणको उल्लेख गर्दै 80% सहभागीले चीनको उच्च गुणस्तरीय विकासको दृष्टिकोण र योजनाले आजको जटिल विश्वमा विश्व आर्थिक क्षेत्रलाई सहयोग पुगेको बताएका थिए। विकासका लागि चीन विश्वबाट अलग रहन नसक्ने र चीनको समृद्धि पनि विश्वलाई आवश्यक रहेको भन्दै विश्व शान्ति तथा विकास र साझा भविष्य समुदायको विकासमा हातेमालो गर्न आग्रह गरे। यसैगरी छिङहुवा विश्वविद्यालय मातहतको चीन विकास योजना अनुसन्धान संस्थानका सहायक निर्देशक ली चले चीनको 15 पञ्चवर्षीय योजना र यसको लक्ष्य साथै चीनको साथमा विश्वले के कसरी फाइदा लिन सकिन्छ भन्ने कुरा सुनाएका थिए। उनले सन् 2030 सम्ममा चीनले आर्थिक प्राविधिक क्षमता र समग्र राष्ट्रिय शक्तिमा ठूलो प्रगति गर्ने बताए। साथै उनले यो चीनको मात्र लक्ष्य नभई यसले विश्व अर्थतन्त्रमा पनि फाइदा पुर्याउने औल्याए। 15 पञ्चवर्षीय योजनामा उच्चस्तरीय खुलापन विस्तारको पूरा अध्याय रहेको र चीनको खुलापन एकल यात्रा नभई विश्वसँगको सहयात्रा भएको पनि उनले बताए। उनले मरुभूमिलाई ऊर्जा महासागरमा बदल्न सोलार र वायुबाट ऊर्जा प्रयोग गर्ने बताए। उनले नेपाली कृषि उत्पादनहरूले चिनिया बजारमा प्रवेश पाउने सम्भावनाका कुरा पनि गरेका थिए। आज पनि चिया लगायतका विविध नेपाली वस्तुले चिनिया बजारमा उपस्थिति नजनाएको भने होइन। उनले जुन हरित ऊर्जाको कुरा गरे त्यसलाई गोष्ठीमा सहभागी सबै नेपाली विद्वानले समर्थन गरेका थिए। सो अनलाइन गोष्ठीमा नेपालबाट नेपाली कम्युनिस्ट पार्टी एमालेका केन्द्रीय सदस्य विष्णु रिजाल, चीन नेपाल सम्बन्धका जानकार तथा अन्तर्राष्ट्रिय मामिलाविद डाक्टर रूपक सापकोटा, त्रिभुवन विश्वविद्यालय कन्फ्युसियस इन्स्टिच्युटका नेपाली निर्देशक डाक्टर बलराम दुवाल र जनआस्था अनलाइनका सम्पादक राजेन्द्र रिमालको सहभागिता थियो। वर्तमान इन्धन संकटको यो अवस्थामा चीनबाट हरित ऊर्जा सहकार्यमा ध्यान दिनु लाभदायक हुने सहभागीहरूले बताएका थिए। चीनको हरित ऊर्जाको विकासमा चिनिया लगानीलाई भित्र्याएर नेपाल लाभान्वित हुन सक्ने उनीहरूको भनाइ थियो। सबै वक्ताहरू चिनिया बुद्धि सहयोग भित्र्याउने र सहकार्यमा एकमत नै देखिए। चिनिया सहयोग तथा यस योजनाबाट छिमेकी तथा दक्षिणी गोलार्धलाई दिइएको अवसरको लाभ लिन सक्नुपर्ने उनीहरूले औल्याउँदै कृषि औद्योगिक विकास र प्रवृत्तिमा चीनसँगको सहकार्य एकमात्रै विकल्प भएको उनीहरूको भनाइ थियो। सबै वक्ताहरूले नेपालको आर्थिक विकासको सहकार्यमा चिनिया बीआरआईलाई अँगाल्नुको विकल्प नभएको उल्लेख गरे। उनीहरूले चीनको दक्षिणमा अवस्थित लाओस एक सानो भूपरिवेष्टित मुलुकले चीनबाट धेरै लाभ लिएको उल्लेख गर्दै ढिलो नगरी चिनिया सहयोगबाट नेपालले पनि अवसर र लाभ सृजना गर्नुपर्ने बताएका थिए। सन् 1980 को तथ्याङ्क हेर्दा चीन र नेपाल उस्ता उस्तै रहे तापनि 40-50 वर्षको अन्तरालमा धेरै ठूलो भिन्नता देखिएको उनीहरूको भनाइ छ। उनीहरूले चिनिया विकास नेपालका लागि अवसरै अवसर भएको भन्दै चीनको योजना निर्माणदेखि नै नेपालले सिक्नुपर्ने बताएका थिए। यसबाहेक चीनसँगको सहकार्य र सहयोग पनि भने जस्तो परिणाममुखी नभएको विचार विद्वानहरूले राखेका छन्। समग्रमा चीनले सधैँ नै नेपाललाई समर्थन गरिरहेको तर नेपालले यसलाई परिणाममुखी बनाउन नसकेको उनीहरूको गुनासो छ। यसैगरी उनीहरूले सुमधुर राजनीतिक सम्बन्धलाई आर्थिक सम्बन्धमा चाहे अनुरूप बनाउन नसकेकाले यो योजना मार्फत फेरि पनि चीनको महत्त्वपूर्ण सहयोग र समर्थन लिन आवश्यक रहेको बताएका छन्। नेपाल र चीनबीच समस्या रहित सम्बन्ध छ। चीन नेपालप्रति सदा सकारात्मक छ। विद्वान वक्ताहरूले भने जस्तै राजनीतिक सम्बन्ध सुमधुर छ, आर्थिक सहयोग र सहकार्य पनि जारी छ। सायद नेपालको राजनीतिक अस्थिरता नै मुख्य कारण हो कि विभिन्न शासनरूपी तन्त्रका लागि क्रान्ति हुँदै आएको नेपालमा अर्थको तन्त्रमा क्रान्ति अन्त्य जरुरी देखिन्छ। वर्तमान अवस्थामा जेनजी आन्दोलनपछिको सफल निर्वाचनबाट नयाँ बहुमतीय सरकार गठन भएको छ। नितान्त नयाँ र युवाहरूबाट गठित यो सरकारले स्थिर राजनीतिक वातावरणबाट लाभ उठाउँदै भ्रष्टाचारलाई निर्मूल पारेर आजसम्म हासिल गर्न नसकेको आर्थिक लक्ष्य चिनिया गतिमा प्राप्त गर्ने सम्भावना पनि नकार्न सकिँदैन। चीन र चिनिया जनताले नेपाल र नेपालीको आर्थिक र सामाजिक विकासलाई तीव्रता दिन सहयोग नै गर्नेछ। चीनको 15 पञ्चवर्षीय योजना घरेलु रोडम्याप मात्र नभई नेपाल सहित दक्षिण गोलार्ध र विश्वव्यापी सहयोग तथा सहकार्यका लागि अवसर हो। श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विषयमा हामी चर्चा परिचर्चा गर्दै आएका छौं। आज पनि हामीले यस्तै विषयमा चर्चा गर्यौं।
हवस् त, आजको लागि कार्यक्रम यति नै। अर्को श्रृङ्खलामा थप विषयवस्तु सहित उपस्थित हुनेछौँ। तबसम्मका लागि सहकर्मी मल्लिका थापा, माया पाण्डे सहित म प्रस्तोता मीरा साउद बिदा हुन्छु। नमस्कार।
मित्रता, सद्भाव र संस्कृतिको पुल कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।